जाम हो, जाम ढिलो भइसक्यो। अब तल बारीमा मकै काट्न जाँदैछौँ हामी। पुरा यस्तो छ, सब वन बिरुवाले आएर ढुट्टो हानिदिइसक्यो। 22वटा थियो, 22वटामा 6वटा बाँकी छ। अब बाख्रा हाम्रो साइलीको गोरु, यसले जोत्ने बाछाहरू, यसले जोत्ने गोरु चाहिँ भैँसी, हाम्रो दुना गाई, मिसिका ल न फेरि। मकै बारी, मादी खोला, केरा। उचित पानी जाने भनेर आहा। अनि आई। दिमाग खराब गर्छ हौ, दिमाग खराब। मकैबारी आउन लाग्यो।
अस्ति यहाँ थियो, हिजो त्यहाँ थियो अरे, आज वहाँ पुग्यो।
फाँट।
जेठाबाहरूको पुरै।
मकैबारी आइयो। मकैबारीमा मकै काट्नलाई यो डाँडाबाट माथिको यो मकै त खोक्का छ नि, रुख सानो भयो नि फेरि सामान त ठुल्ठुलै छ है, ठुलै छ सामान त। रुख सानो भयो नि सामान चाहिँ ठुल्ठुलो आहा जे भयो नि। फर्सी। मकैको बारी। के अरे सोनम दाई, यता आउनु त। सोनम दाई हाम्रो टोपी खोल्नु न एकचोटि। आहा, मन्त्र पढिदिनु न एउटा, के लामा रे हजुर?
ओम माने पेमे होङ दोजे सङ्गे गुरु होङ लचे छचे मामा होङ।
हाम्रो यस्तो नि छ दाइ, हाम्रो बारी यो भयो मकैको। अब ऊ त्यो डाँडा माथि जाने हो, त्यो चुच्चै रुखमुनि पुग्नुपर्छ ठ्याक्कै त्योभन्दा माथिपट्टि। यहाँनिर सर्लक्कै खेत खन्न यत्रो वहाँ माथिसम्म। सोनुमाया फाँटा मादी पारी तनाउ हो, त्यो पुलमुनि तनाउ, यो पारीको डाँडा कास्की, हामी लमजुङ।
अझ हल्लाउनु त।
माछा मार्ने खोला, माथि खोला हाम्रो। अब अहिले यस्तो खुल्ला छ। अब यो महिना अर्को महिनाबाट यहाँखेरि पुरै भरिन्छ धानै धान।